थिए। सामन्तहरूले तपाईँको किसानका घर जग्गा जमिन लुट्दै थिए। किसानका छोरीहरू सर्वहारा वर्ग र भुइँ मान्छेका छोरी चेलीहरू लिएर गएर बङ्गलामा चाहिँ बलात्कार गर्ने, रक्सी खाने, होइन, तिनीहरूलाई नाङ्गो पार्ने र तिनीहरूका घर जग्गा जमिन लुट्ने काम हुँदै थियो। र अब हुँदैन भनेर लेनिनले अक्टोबर क्रान्ति सुरु गरेको थियो। त्यही क्रान्तिलाई अक्टोबर क्रान्ति भन्छ। त्यही क्रान्तिले तपाईँको लेनिनको अक्टोबर क्रान्तिले नै रुसलाई स्थापित गरेको, त्यही होइन कुरो, हामीले बुझेको त्यही हो। भनेपछि आज हामीले गणतन्त्र ल्यायौँ। अब हामीले कसलाई राजालाई त धक्कु लाउने कुरो भएन नि। हिजो राजाले फटाइ गरे भनेर हामीले राजालाई 46 सालमा प्रजातन्त्र खोज्यौँ। त्यस पछाडि प्रजातन्त्र भइसकेपछि प्रजातन्त्रले पनि पुगेन भनेर गणतन्त्र ल्याइयो। राजालाई त खेद्यौँ, अब राजालाई हामीले भन्ने ठाउँै छैन। अब हामीले नै गल्ती गऱ्यौँ, यिनीहरूलाई भोट हाल्यौँ पटक पटक। हाम्रै भोटमाथि यिनीहरूले के गरे भनेदेखि राज गरे। यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा विश्वास के दिलाउन चाहन्छु भने मणिरामजी पनि पाकेर आउनुभएको छ। म त अब कति हो कति त्यो मेरो त कुरै छोडिदिनुहोस्। उहाँले गुल्मीबाट दुईजना महिला जङ्गल पस्दै जङ्गलमा लुक्दै गर्दा भन्नुभयो यो अभियान सुरु गरेको। मैले त तिनजना चेली मेरो गाउँमा झुनिएर एउटै रुखको हाँगामा तिनजना चेली झुनिएर मरेको लघुवित्त र सहकारीको कारणले एउटा थियो। अर्को प्रेम आचार्यले शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्नु पर्यो संसद भवन अगाडि। एउटा नेपालीको छोराले 35-36 वर्षको मान्छेले म गरी खान्छु यो देशमा, म केही गर्छु भन्दाखेरि शरीरमा पेट्रोल खनाएर आगो लगाएर मर्नु पर्यो। अर्को मैले मेरो छोरी यो देशमा पढाउन पाइनँ, मैले मेरो छोरी रुँदै बिदा गरेको छु। र मैले के भनेको छु भन्दाखेरि यो व्यवस्था परिवर्तन नगरिन्जेलसम्म म मर्नेवाला छैन र मेरो श्री सम्पत्ति जम्मै म सक्छु, तर यो व्यवस्था परिवर्तन गर्छु। यो केपी ओलीहरूलाई पनि हेक्का होस्। उहाँले त नाम लिनु हुँदो रहेछ, डराउनु हुँदो रहेछ कि क्या हो भने।
सही हो रे।
मेरो त सिधै च्यालेन्ज छ केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउपा, आर्जु देउपालाई मेरो सिधै च्यालेन्ज छ। तिमीहरूसँग कहाँ खेल्ने हो खेलौँ, रिङ कोरेर खेलौँ, रिङ कोरेर खेलौँ नेपाली जनता नेपाली नागरिकको लागि।
सही हो।
मैले भने नि तिमीले झुन्ड्याउँछौ भने यहाँ हेर्नुहोस् त, ल यो स्थितिका मान्छे यहाँ आउँदैछन्, हेर्नुहोस् ल, हेर्नुहोस् है भाइ, त्यो पर खरीको बोर्ड छ नि कहाँ अरे यहाँ परतिर सिफल होइन, सिफलमा पनि अर्को यहाँ छ नि हौ, होइन यो झुनियाको टेकुमा सुखराज शास्त्रीहरूलाई झुनियाको खडीको बोर्ड छ। त्यो बोर्डमा 1000 पल्ट झुनिन तयार छ दुर्गा प्रसाई। म केपी ओलीलाई भन्छु 1000 पल्ट झुनिन तयार छ, तर तिमीहरूले कि मलाई झुन्याऊ कि तिमीहरू आफू तयारी हालतमा बस। त्यहाँ झुनिनलाई नेपाली नागरिकले बङ्गलादेशको जस्तो भाग्न दिनेवाला छैनन्, किनभने इन्डियाले तिमीहरूलाई रेस्क्यु गर्नेवाला छैन।
सही हो दाइ। सही हो।
त्यसले गर्दाखेरि आज यस्तो महिलाहरू जो आज घर बार बिन बनाएको छ, कसैको श्रीमान छैन घरमा, कसैको छोराछोरी छोरा छैन, कसैको छोरी छैन। अब दसैँ आयो है, 1 किलो मासु किनेर खाने पैसा छैन, जाडो आउँछ एउटा स्वेटर फेर्ने पैसा छैन, फाट्या साडी फाट्या चोली लगाएर नाकको फुली बेचेर यहाँ आएका छन् हौ, मेरो 2000मा बेची भनेर मसँग आएर रुन्छ। यहाँ एकजना महिला आउनुभयो, यहाँ अब यस्तो छ, यहाँ आएको हो यो। अब केपी ओली के भन्छन् भने यहाँ बिरामी हो तपाईँ। केपी ओलीले 400वटा हस्पिटल बनाएर खिच्दै थियो, केमा भन्दाखेरि कम्प्युटरमा होइन, तपाईँहरूले खिचेको होइन फोटो, बिरामी यहाँ आइरहेछन् तातो पानी खान भनेर। ल हेर्नुहोस् है चेलीबेटी हो। अब यो बिरामीलाई यहाँ हेरेर यहाँ उहाँको लागि उद्धार गरेर अहिले पशुपति आर्यघाटमा बेवारिसे लासहरूको यत्रो सरकार छ, त्यो एउटा लास जलाएको 4000 कि 5000 लिँदो रहेछ, त्यो सरकारले गर्दैन। म गएर पैसा बुझाएर अहिले 10वटा शव, 10वटा छैन, 10वटा शवको कात्रो किन्न लगाएँ अघि, सबै गरेर त्यहाँ गएर मैले दाह संस्कार गर्नु छ, तिनीहरूलाई काठबत्ती दिनु छ। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि यो दिन दिनको पीडा हो क्या मलाई। म कहाँ घरमा आउने, म यहाँ आउँछु यही पीडा आउँछ नेपालीहरूको, झापा जान्छु यही पीडा आउँछ।
कहीँ भाषण गर्न गयो, कहीँ कार्यक्रममा गयो, ती रोगी बिरामी आउँछन्। अनि त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने अब यो त्यो ऊ नभनिकन म यहाँ हाम्रो लुजा बहिनीलाई पनि भन्छु, झापाकै हाम्रो झापाकै हुन् लुजा बहिनी। यहाँ मलाई अघि भन्नुभयो, उहाँले मलाई मुख छाड्नुभएको रहेछ, मलाई थाहा छैन फेरि। मैले मुख छाडेँ भन्नुभयो, मैले मुख छाडेको छैन नि तपाईँलाई, छाडेँ छाडिनँ, म चिन्दा पनि चिन्दिनँ थिएँ। कहिले कहिले मैले मणिरामजीलाई चाहिँ हौ मणिरामजी यस्तो है भनेर भने, त्यति मात्रै हो। तर उहाँको पनि उद्देश्य तपाईँहरूको ऋण मिना गराउने हो, तपाईँहरूको अनुहारमा खुसी ल्याउने हो, मेरो पनि उद्देश्य त्यही हो भने हामी किन लडाइँ गर्ने? तपाईँहरूको सबै कुरा व्यवस्था परिवर्तन गरौँ। व्यवस्था परिवर्तन गरेपछि तपाईँहरूको ऋण मिना गर्ने। अब लगभग लगभग अन्त्य अन्त्य स्थिति छ, तपाईँहरूले सुख र शान्तिका सास फेर्न पाउनुहुन्छ। यो व्यवस्था परिवर्तन गरौँ, त्यो ठाउँमा हामीलाई पुर्याउने, हामीलाई सहयोग गर्ने काम गर्नुहोस्। तपाईँहरूका सपना पुरा गर्ने काम दुर्गा प्रसाई मणिराम ज्ञवालीहरूले गर्छ। त्यसमा तपाईँहरूले साथ दिनुपर्छ। बिचमा कोही पनि भड्केर कहीँ पनि नजाउँ। कसले कसका कुरा यहाँ हुन्छ नि, अब मणिरामजी मसँग आउनुभयो, दुर्गा प्रसाईले किन्यो भन्ने कुरा हो, त्यो होइन, त्यो केही पनि होइन, त्यो आउन सक्छ कुरा। फेरि भोलि गएर चाहिँ नि मणिराम ज्ञवाली उता गएर छुट्याउने कुरा गर्छन्, तपाईँहरू बिचमा त्यो आउन सक्छ होला, त्यसमा तपाईँहरू नलाग्नुहोस्, त्यसमा कोही पनि नलाग्नुहोस्। एक ढिक्का भएर मङ्सिर 7लाई, मङ्सिर 7 तपाईँले अर्जुन दृष्टि भन्छ नि, अर्जुनले तपाईँको तेलमा तल हेरेर माथि बाँड भड्काएको थियो नि, खालि अर्जुनले आँखा माछाको आँखा मात्रै हेरेको थियो, ती पखेटा माछाका अरू टाउको केही हेरे बोल्दैन होइन। त्यसले गर्दाखेरि उहाँको लागि अब सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्गको लागि जुन आवाज हामीले उठाएको छ, म अस्ति चुरे भावरबाट आउनुभयो, उहाँहरू समाहित हुनुभयो। अहिले हामीले कार्यगत एकता गरेका छौँ। यो करिब करिब कार्यगत एकता भनेको कि हामीले अंशबन्डा गर्नु हो र? यहाँ बाँडफाँड गर्नु छ भने छैन, तल्लो खलो तैँले लैजा, माथिल्लो खुट्टी तैँले लैजा, लोटा उसले लैजा, आँखुरा उसले लैजा, थाल उसले लैजा, पुनु उसले लैजा, डाडो उसले लैजा, होइन होइन। यहाँदेखि उता आफ्नो क्यापासिटीमा, आफ्नो उसमा हामी सबैजना अघि बढौँ, सबै शक्ति एक भएर पहिला पहिला नम्बर 1 तस्करहरूलाई यहाँबाट लखेटौँ। हामीलाई यो मारवाडी चाहिँदैन। मारवाडी हाम्रो बिहामा पनि आउँदैन, जन्ती पनि आउँदैन, मलाई पनि आउँदैन। र मारवाडीले नि बिहा गर्दा यहाँ गर्दैन, दबाई गर्दा यहाँ गर्दैन। मारवाडीले बिहा गर्दा, मारवाडीका छोराहरूको बिहा गर्दा कहाँ हुन्छ भन्दा दिल्ली, कलकत्ता, दुबईमा हुन्छ। कुरो बुझ्नुभयो? यी मारवाडी हामीलाई चाहिँदैन। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई म अब हामी कार्यगत एकता एक भएका छौँ। त्यसले गर्दाखेरि अब यो असोज 3 गते संविधान दिवसको दिन हाम्रो लालबन्दीमा कार्यक्रम छ। सक्नुहुन्छ तपाईँहरू पुग्नुहोस्, सक्नु हुँदैन फोन गरेर सहयोग गर्नुहोस्, फेसबुकबाट सहयोग गर्नुहोस्, उसबाट सहयोग गर्नुहोस्। तपाईँहरू जहाँ जानुहुन्छ नि एउटै सम्झिनुहोस्, एउटै। तपाईँहरूलाई के लाग्यो अब दुर्गा प्रसाईले भनेको कुरा ठिक छ कि छैन ल भन्नुहोस् त, तपाईँहरू ल भन्नुहोस् त, ठिक छ नि होइन? एउटै सम्झिनुहोस्, मणिरामजी र म एउटै हुँ। मैले अघि भनिनँ, मलाई त्यत्रो लोभ होइन क्या, म त क्यान्सर सर्भाइभल मान्छे हो, म कतिखेर मर्ने हो मलाई पनि थाहा छैन। तर तपाईँहरूलाई बचाएर मर्न पाइयो भने के हुन्छ भने नि, मेरो नातिले पनि के भन्छ भने ओहो मेरो हजुरबुवाले यो गरेको थियो यतिखेर भनेर भन्छ क्या। मैले त्यति मात्रै खोजेको, मैले पैसा सम्पत्ति केही खोजेको होइन, अघि मणिरामजीले चप्पल देखाउनु भयो, यस्तै चप्पल लगाएर केपी ओलीहरू त्यहाँ पुगेको थिएँ क्या। केपी ओलीको आजभन्दा 30 वर्ष अगाडिको फोटो हेरौँ त, आज के चाहिँ केपी ओलीको आज हेरौँ त, कस्तो अचम्म, एक रेल मान्छे छैनन्, रेल ल्याइदिएको छ, एक रेल मान्छे छैन चढ्ने, समुद्र छैन यहाँ काठमाडौँमा मान्छेले पानी खान पाएको छैन, पानी जहाजको हुङ्का हाँकेको छ। अहिले केपी ओलीलाई यस्तो काल भएको छ नि, त्यो बोलेको बोल्नै हुँदैन, बोलिसक्दा आउँदो रहेछ क्या फेसबुकमा कि। अहिले निचरिएको अनुहार जस्तो बनाएर गलेको गाँड जस्तो भएर हिँडेको छ केपी ओली। केपी ओली गलेको गाँड जस्तो भएर हिँडेको छ, होइन भाइ?
कुरो बुझ्यो? अब म त राजनीतिक भाषण गर्ने मान्छे होइन, म त जस्तो दिएको त्यस्तै भन्ने।
अर्ग्यानिक हो नि दाइ।
प्रचण्ड अस्तिको दिन त्यहाँ देखेको थिएँ उता उदयपुरतिर छोरीसँग मर्निङ वाक गर्दै थिएँ राम्रै। कता हिँडेको अरे भन्दा देश बनाउन हिँडेको अरे अहिले उदयपुरतिर। उत्पात नि हो, उत्पात तेरीमा टोक्ने जम्मै कुरा सकेर हेर्नुहोस् त। अनि तिनै निशान सुब्बा, तिनै मुकुन्देश मुख, तिनै एक दुईजना लठेत कुद्दा छन् अघि पछि फोटो खिच्दै। उत्पात छ बाउ छोरीको मर्निङ वाक। यता केपी ओली गलेको गाँड जस्तो भएको छ, उता बाउ छोरी मर्निङ वाक गरेर एक्सर्साइज गरेर देश बनाउनु, कता पार्टी बनाउन हिँडेको, पार्टी भए पो बनाउनु, पार्टी सबै सिद्ध्या होइन मन्त्रीज्यू। आज जता गयो जहाँ गयो दुर्गा प्रसाई भन्छन्। राति सुत्ने बेलामा यहाँ मणिरामजीकै कार्यकर्ता पनि राति चाहिँ मेरो फोटो युट्युबमा मेरो हेर्दा रहेछन् होइन, भिडियो चाहिँ मेरो हेर्दा रहेछन्। राति सुत्नको सहारा के हो भन्दा दुर्गा प्रसाईको बोली त्यो हेऱ्यो अनि त्यहाँबाट भोलि बिहान त केही होला भनौँ होइन। हामी खोला पारीको बत्ती भएर बत्ती हेरेर बाँचेका छौँ। हामी भरोसा बनाएको जिन्दगी लिएर आश गरेर हिँडेका छौँ। तपाईँहरूको आशलाई निराश हुन दुर्गा प्रसाईले दिँदैन, दुर्गा प्रसाईले दिँदैन। र म तपाईँहरूसँग आज एउटा कसम के खान्छु भने दुर्गा माताको कसम खाएर भन्छु, तपाईँहरूलाई म धोका दिन्न। मबाट धोका हुँदैन, अरूबाट के हुन्छ मलाई थाहा छैन, मबाट धोका हुँदैन। मैले सकिनँ भने तपाईँहरूको अगाडि आएर मैले सकिनँ भन्छु। मैले कसैको केही लिएको छैन, मैले भोट लिएको छैन, केही लिएको छैन, सकिनँ भन्छु। अब साथ दिनु भएन भने। तर पोहोर मङ्सिर 7 गते जुन हिसाबले आएको थियो, यसपालिको मङ्सिर 7 गते तपाईँहरूले के बुझ्नुहोस् भने सबैजनाले रोटो आँटो जे हुन्छ बोकेर सुत्ने गरी जहाँ जहाँ सकिन्छ त्यहीँ सुत्ने, महेन्द्र राजमार्ग बन्द गर्ने, काठमाडौँ बन्द गर्ने, सबै बन्द गर्ने स्ट्राटेजिकल्ली हामीले तयार गर्नुपर्छ र लड्नुपर्छ। हिजो नालापानी किल्लामा हाम्रा दिदीबहिनीहरू कसरी लडेको थियो तपाईँहरूले इतिहास पढ्नु भएको छैन। तपाईँहरूले के बुझ्नुहोस् भने सुत्केरी जिउ 6 दिनको सुत्केरी जिउ लिएर लडेका छन् हाम्रा चेलीबेटी, हाम्रा आमाहरू, त्यत्तिकै जोगिएको देश छैन। अनि आज मङ्सिर 7 गते जाडो हुन्छ भनेर भन्दा हुन्छ? घर जग्गा जमिन सबै तस्करले लगिसके, अझै जाडो हुन्छ मलाई खाना दे भन्नुहुन्छ तपाईँहरू यहाँ आएर। मलाई त पोहोर कम्ती गाह्रो भयो त, अनि वार वार यहाँ खुवाइ गर्छन् होइन। 2700सम्मलाई यहाँ खाना पकाएर खुवाइयो, अब के गर्ने गर्ने भइसक्यो। हेर्नुहोस् त, यसपालि त्यो हुनु भएन। यसपालि हामीले के गर्ने भने जहाँ बसिन्छ त्यहीँ बस्ने हो। बाटो बिगारिदिउँ न टोइलेट गरेर के बिग्रिन्छ, बालनले सोरिहाल्छ, बालन छँदैछ विकास गर्ने होइन। किन टाउको दुखाउनु, रुख बढेकै छ, सजिलो छ। त्यसले गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस्, यो लडाइँ जितिन्छ। यो लडाइँ जित्नको लागि लडेको हो, व्यवस्था परिवर्तन गर्नको लागि लडेको। हामीलाई यस्तो गणतन्त्र चाहिएन। चाहियो त मणिरामजी यो गणतन्त्र? यो चाहियो त? चाहिएन होइन। हो, त्यसले गर्दाखेरि म त्यो भन्दै तपाईँहरूको समय लिएँ, तपाईँहरू आइदिनु भयो, धन्यवाद छ। अब यता आउनु आउनु प्रकाश भाइ, यहाँ हेर्नु त, यहाँ हेर्नु न, यहाँ यो टाउको भन्दा पनि ठुलो रहेछ, यो क्यान्सर हो। आर्थिक, सामाजिक र राजनीतिक बेथितिको विरुद्ध हाम्रो अभियान का म आफै पो अध्यक्ष पो छु, अब आफैलाई भन्न मिलेन। सम्पूर्णहरू हाम्रो अब आजदेखि कार्यगत एकता भएको छ। दुइटैका लघुवित्त सङ्घर्ष समिति र राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाऊ जो हामीले आजसम्म सञ्चालन गरेको थियौँ, त्यसको पनि दुइटैको संरक्षक भनेर हामीले हाम्रो के अरे अगस्त अधिकारी, एउटा बुवाको उमेर, उहाँलाई नै संरक्षण बनाएको छु मैले पनि। एउटा गार्जेन चाहिँदो रहेछ र यो अभियानको कुनै कुनै दिन हामी दुईजनाको बिचमा ऊ भयो भने उहाँले टक्क टक्क हामीलाई एउटा संरक्षकको भूमिका गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। उहाँ संरक्षकज्यू, साथै मणिराम गेवालीजी, अन्य अभियन्ता साथीहरू, पत्रकार मित्रहरू र जो हिजोदेखि दुर्गा प्रसाई र मणिराम ज्ञवाली किन मिल्दैनन् भनेर हैन चिच्चाहट भइरहेको थियो। उहाँहरू आज खुसीका साथ यहाँ आउनुभएको छ। आज अलिकति अनुहारमा खुसी पनि देखिरहेको छु मैले। अब चाहिँ हामीले जित्छौँ कि क्या हो भन्ने लागेको छ होला होइन तपाईँहरूलाई? जित्नुहुन्छ तपाईँहरूले। तपाईँहरूले किन जित्नुहुन्छ भने तपाईँहरू सबैजनालाई म नमस्कार भन्छु। संसारमा मैले बुझेको कुरा तपाईँहरूले बुझ्नुहोला, जहाँ सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जहाँ महिलाहरूको साथ हुन्छ त्यो लडाइँ जहिले पनि जितेको छ। किनभने भगवान् विष्णुले पनि राक्षसहरूसँग नसक्दाखेरि दुर्गा चण्डीको रूपमा दुर्गा माता दुर्गाहरूलाई पठाएको थियो, आमाहरूलाई पठाएको थियो र लडाएर राक्षसहरूको वध गराएर तपाईँको लडाइँ जितेको थियो त्यतिखेर भगवान्हरूका पालामा। आज त्यो दुर्गाको रूप, चण्डीको रूप, कालीको रूप, उग्र चण्डीको रूपमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरू अघि बढ्नुहोस्। मेरो तर्फबाट गर्ने, हाम्रो अभियानको तर्फबाट गर्ने, अब मणिरामजी र मैले गर्नुपर्ने सहयोग तपाईँहरूलाई पूर्ण रूपमा हुन्छ, पूर्ण रूपमा हुन्छ, पूर्ण रूपमा गरेर अगाडि बढ्छौँ। उहाँले अलिकति राजनीतिक तरिकाले भन्नुभयो, मलाई राजनीतिक तरिकाले भन्न आउँदैन, म राजनीतिक प्राणी होइन फेरि। मैले उहाँलाई पनि हेरिरहेँ, उहाँले मलाई हेरिरहनु भयो। हो, उहाँले मैले राजालाई लिएर गएर पानसमा दियो बालेर लघुवित्त र सहकारी ब्याङ्क, मिटर ब्याजी, सहकारी ठगहरूको र यो भ्रष्ट, खास गरेर केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा र यो देशमा जति पनि जाली तस्करहरू, मारवाडीहरू, गोलियान ग्रुप, तुलसीलाल अग्रवालदेखि हामीलाई गोठाला बनाउनेहरूको विरुद्ध मैले जहिले पनि आवाज उठाएँ। त्यतिखेर राजा पनि डराएकै हुन्, तर राजालाई मैले पटक पटक आइदिनु न भनेर भन्दाखेरि अब हाम्रो राजा त कस्तो पर्नुभएछ भने हामी फेरि हिन्दूहरू कस्तो भयो भनेदेखि नि हामी कति विश्वास गर्छौँ। पशुपति पनि नबोलिदिने, दुर्गा माता पनि नबोलिदिने, गरम फुल चढाएको छ जम्मै, भगवान् बुद्ध पनि नबोलिदिने, राजा पनि नबोलिदिने, हेर्नुहोस् न त्यस्तो बोकेर हिँड्ने होला भनेर। राजा निर्मल निवासमा निवास, अब कता न कता उहाँका मान्छे बोलिदिन्छन् होला भनेर प्रचण्डका पछाडि गएर यसो गरेर हात त मिलाउनु भयो क्या मलाई देखाउनलाई, त्यो पनि भएन। मैले के भने भनेदेखि तिनीहरू जतिको दलाल मैले यही घरमा हो, तपाईँहरूलाई जुन मार्सी आयो नि यही घरमा राखेर मैले कम्युनिस्ट एक गराउँदाखेरि यी गरिब सर्वहारा वर्गले चाहिँ सुख पाउँछ होला भनेर गरेको त मारवाडीका पार्टनर भएछन् सबै गएर, एक भएर झन् बलियो भएर, झन् बलियो भएर। तपाईँले भन्नुभयो नि अघि मणिरामजीले, यिनीहरूलाई 5 वर्ष 10 वर्ष देश चलाउन दियो भने त यो देशमा कुकुर पनि हुँदैन,
सही हो दाइ, सही हो दाइ।
कुकुर पनि हुँदैन।
सही।
र म तपाईँहरूलाई के भन्छु भने उहाँ अलिकति राजनीतिक तरिकाले बोल्नुहुन्छ। अब म राजनीति गरेको मान्छे होइन, भोलि गरौँला नगरौँला मलाई थाहा छैन,
छैन, सही।
होइन, राम्रो भयो भने गरौँला, नराम्रो भयो भने नगरौँला, खप्तरतिर गएर बसौँला।
सही हो दाइ, सही। नगर्नु।
तर मैले के भनेको छु भने जब हामीले यो अभियान चलायौँ, जब यो आवाज उठायौँ, नेसनल इन्टरनेसनल भारतका आज तक जी न्युजदेखि लिएर सिएनएनदेखि लिएर चाइनाका न्युजहरूदेखि र रसियाका न्युजदेखि लिएर सबैमा आयो कि दुर्गा प्रसाईले चलाएको अभियान के हो त। आखिर दुर्गा प्रसाईले के भनेको छ भन्दाखेरि त्यतिखेर आएको छ अक्सफोर्ड एनालिटिकाले एउटा उ गरेको छ, त्यहाँ 15,000 रुपियाँको कुरो हो, यो 15,000 डलरको कुरो हो, 15,000 डलर हो, युएस डलरको कुरो। किन मिना गर्न सक्दैन? हामीले 20 लाखभन्दा मुनिको गरिबको ऋण मिना गर्थ्यौँ, सबैले तिरिसकेको छ। 1 लाख दिँदाखेरि 80,000 दिएको छ, 5 वर्ष त्यो किस्ता लगेको छ, सबैले पैसा तिरेको छ, सबैले पैसा तिरेको छ। अघि मणिरामजीले भन्नुभयो 50 लाखको चिज 5 लाखमा लिलाम गरेर लाँदैछ, 1 करोडको चिज 20 लाखमा लाँदैछ लिलाम गरेर। हामीले 10 करोड 1 करोड लिँदा 10 करोडको चिज धितो राखेर चाहिँ नि पैसा लिएको छ। अब अहिले इन्भेस्टमेन्ट कम्पनी खडा गरेर त्यो पनि लाने भन्दैछ मारवाडीहरूले। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो देशका जुन तस्कर छन्, केपी ओलीहरू जस्ता, प्रचण्डहरू जस्ता, शेरबहादुर देउपाहरू जस्ता, छोड्नु भयो नि तपाईँले प्रचण्डको साथ त होइन, छोड्नु भयो भएन भन्नुहोस् न पहिला।
होइन? भनेपछि हामीले साथ दियौँ नि। मैले प्रचण्डलाई 20 वर्ष साथ दिएँ, उहाँले कति वर्ष दिनुभयो मलाई थाहा छैन। उहाँले गएर त मन्त्री नै खानुभयो हाम्रो बद्री सरले, गलेर आउनुभयो अहिले। आई ऊँट पहाड के निचे भन्छ नि, गलेर आउनुभयो, चिच्चे यहाँ रहेछ भनेर। यो कुरा तपाईँहरूले चाहन्छु नै नसोच्नुहोस्। ठ्याक्कै नेपालको स्थिति 1812मा लेनिनले अक्टोबर क्रान्ति सुरु गर्दाखेरि ठ्याक्कै नेपालको स्थिति भएको थियो। मध्यम वर्गको व्यापारी तपाईँहरूका सपना पुरा गर्ने काम दुर्गा प्रसाई मणिराम गेवालीहरूले गर्छ। त्यसमा तपाईँहरूले साथ दिनुपर्छ। बिचमा कोही पनि भड्केर कहीँ पनि नजाउँ। कसले कसका कुरा यहाँ हुन्छ नि, अब मणिरामजी मसँग आउनुभयो, दुर्गा प्रसाईले किन्यौ भन्ने कुरा होला, त्यो होइन, त्यो केही पनि होइन, त्यो आउन सक्छ कुरा। फेरि भोलि गएर चाहिँ नि मणिराम गेवाली उता गएर छुट्याउने कुरा गर्छन्, तपाईँहरू बिचमा त्यो आउन सक्छ होला, त्यसमा तपाईँहरू नलाग्नुहोस्, त्यसमा कोही पनि नलाग्नुहोस्। एक ढिक्का भएर मङ्सिर 7लाई, मङ्सिर 7 तपाईँले अर्जुन दृष्टि भन्छ नि, अर्जुनले तपाईँको तेलमा तल हेरेर माथि बाँड फर्काएको थियो नि, खालि अर्जुनले आँखा माछाको आँखा मात्रै हेरेको थियो, ती पखेटा माछाका अरू टाउको केही हेरेको थिएन, आँखा मात्रै हेरेको थियो। हामीले मङ्सिर 7 हेरौँ, व्यवस्था परिवर्तन गरौँ। मैले त्यतिखेर भने यो व्यवस्था परिवर्तन नगरी हुँदैन भन्दा होइन, यो व्यवस्थामा चाहिँ अझै अवस्था परिवर्तन गर्नुहुन्छ भन्नुभयो। यो अवस्था, यो व्यवस्थामा अवस्था परिवर्तनै हुँदैन, यिनीहरूकै मात्रै अवस्था परिवर्तन हुन्छ, मारवाडी र यिनीहरूको। हेर्नुहोस् त, तपाईँहरूको 20 लाख मिना गर्नलाई ठुलो कुरो छैन। 64 अर्ब एनसिएलको कम्पनी कम्बोडियामा लगेर राखेको पैसा 64 अर्ब, बिजुलीको 52 अर्ब, 64 52 कति भयो? यसपालिको 15 अर्ब मिना गरेको कति भयो? र यो राजस्व ठगेको गरेको भन्दा जम्मा 3 खर्ब रुपियाँ पैसा हुँदाखेरि तपाईँहरूको ऋण मिना हुन्छ 20 लाखभन्दा मुनिको। 20 लाखभन्दा मुनिको ऋण मिना भयो भने तपाईँहरूका श्रीमान छोराहरू आउँदैनन् घर, आएर बारी जोत्न थालिहाल्छन् नि, खन्न थालिहाल्छन् नि, आउँछन् कि आउँदैनन्?
आउँछ।
हो, मेरो कुरा यही हो। त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन भएको दिन मरियो बाँचियो भने के हुन्छ मणिरामजी, म जान्दिनँ। तपाईँ प्राइम मिनिस्टर भएर जानुभयो भनेदेखि पहिला के गर्नुहोस् तपाईँ भनेदेखि 20 लाखभन्दा मुनिको ऋण मिना गराउनुहोस्, 20 लाखभन्दा माथिको ऋणलाई 25 वर्षलाई लगिदिनुहोस्, नेपालीहरूको घर जग्गा जीवन रोकी जोगिन्छ। म भएर गएँ भने पनि मेरो त चाइचुइ नाइनुइ केही पनि छैन, म त पछाडि फर्किँदै फर्किँदैन, म कसैलाई सोद्धा पनि सोध्दिनँ, किनभने म आज यो देशमा 5000 मान्छेलाई रोजगार दिने मान्छे हुँ। म यहाँ 20-25 वर्षदेखि घर बनाएर बसेको मान्छे हुँ। म मागी खानेको छोरो होइन, म यी सबै प्रचण्ड केपी ओलीलाई दिएर हिँडेको मान्छे हुँ। त्यसले गर्दाखेरि यिनीहरू सबैले राम्रोसँगले बुझेको छ दुर्गा प्रसाईले कति गर्न सक्छ, दुर्गा प्रसाईको तागत कति छ भन्ने कुरो केपी ओली प्रचण्ड दुइटैलाई थाहा छ, दुइटैलाई थाहा छ। त्यही भएर यिनीहरू कामिसकेका छन्। अलिकति तपाईँहरूले के बुझ्नुभयो भने अहिले हाम्रो गाडी गएर 8 हर्स पावरमा फसेको छ। 1 हर्स पावर अस्ति ठेलिने कसैले ठेलिएको थियो भने हुन्थ्यो, ठेल्ने मान्छेले नठेलेपछि हेर्नुहोस् हामी कस्तो खालको मान्छे भने एउटा ढुङ्गो भेटायौँ भने ढुङ्गालाई लगेर धोइधाइ गरेर रुखको फेदमा राखेर सिन्दुर लगाएर एउटा खादा ओढाएर नमस्ते गर्दै न पऱ्यौँ हामी, नमस्ते हो त्यो नै पऱ्यौँ। कति विश्वास गर्छौँ हामी। अब हाम्रो भगवान् बोलिदिँदैन, बोल्दैन होइन। त्यसले गर्दाखेरि उहाँको लागि अब सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्गको लागि जुन आवाज हामीले उठाएको छ, म अस्ति चुरे भावरबाट आउनुभयो, उहाँहरू समाहित हुनुभयो। अहिले हामीले कार्यगत एकता गरेका छौँ। यो करिब करिब कार्यगत एकता भनेको कि हामीले अंशबन्डा गर्नु हो र? यहाँ बाँडफाँड गर्नु छ भने छैन, तल्लो खलो तैँले लैजा, माथिल्लो खुट्टी तैँले लैजा, लोटा उसले लैजा, आँखुरा उसले लैजा, थाल उसले लैजा, पुनु उसले लैजा, डाडो उसले लैजा, होइन होइन। यहाँदेखि उता आफ्नो क्यापासिटीमा आफ्नो उसमा हामी सबैजना अघि बढौँ, सबै शक्ति एक भएर पहिला पहिला नम्बर 1 तस्करहरूलाई यहाँबाट लखेटौँ लखेटौँ। हामीलाई यो मारवाडी चाहिँदैन, मारवाडी हाम्रो बिहामा पनि आउँदैन, जन्ती पनि आउँदैन, मलाई पनि आउँदैन।
सही।
र मारवाडीले नि बिहा गर्दा यहाँ गर्दैन, दबाई गर्दा यहाँ गर्दैन। मारवाडीले बिहा गर्दा, मारवाडीका छोराहरूको बिहा गर्दा कहाँ हुन्छ भन्दा दिल्ली, कलकत्ता, दुबईमा हुन्छ। कुरो बुझ्नुभयो? यी मारवाडी हामीलाई चाहिँदैन। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई म अब हामी कार्यगत एकता एक भएका छौँ।
त्यसले गर्दाखेरि अब यो असोज 3 गते संविधान दिवसको दिन हाम्रो लालबन्दीमा कार्यक्रम छ। सक्नुहुन्छ तपाईँहरू पुग्नुहोस्, सक्नु हुँदैन फोन गरेर सहयोग गर्नुहोस्, फेसबुकबाट सहयोग गर्नुहोस्, उसबाट सहयोग गर्नुहोस्। तपाईँहरू जहाँ जानुहुन्छ नि एउटै सम्झिनुहोस्, एउटै। तपाईँहरूलाई के लाग्यो अब दुर्गा प्रसाईले भनेको कुरा ठिक छ कि छैन ल भन्नुहोस् त, तपाईँहरू ल भन्नुहोस् त, ठिक छ नि होइन? एउटै सम्झिनुहोस्, मणिरामजी र म एउटै हुँ। मैले अघि भने नि, मलाई त्यत्रो लोभ होइन क्या, म त क्यान्सर सर्भाइभल मान्छे हो, म कतिखेर मर्ने हो मलाई पनि थाहा छैन। तर तपाईँहरूलाई बचाएर मर्न पाइयो भने के हुन्छ भने नि, मेरो नातिले पनि के भन्छ भने, ओहो मेरो हजुरबुवाले यो गरेको थियो यतिखेर भनेर भन्छ क्या। मैले त्यति मात्रै खोजेको, मैले पैसा सम्पत्ति केही खोजेको होइन, अघि मणिरामजीले चप्पल देखाउनु भयो, यस्तै चप्पल लगाएर केपी ओलीहरू त्यहाँ पुगेको थिएँ क्या। केपी ओलीको आजभन्दा 30 वर्ष अगाडिको फोटो हेरौँ त, आज के चाहिँ केपी ओलीको आज हेरौँ त, कस्तो अचम्म, एक रेल मान्छे छैनन्, रेल ल्याइदिएको छ, एक रेल मान्छे छैन चढ्ने, समुद्र छैन यहाँ काठमाडौँमा मान्छेले पानी खान पाएको छैन, पानी जहाजको हुङ्का हाँकेको छ। अहिले केपी ओलीलाई यस्तो काल भएको छ नि, त्यो बोलेको बोल्नै हुँदैन, बोलिसक्दा आउँदो रहेछ क्या फेसबुकमा कि। अहिले निचरिएको अनुहार जस्तो बनाएर गलेको गाँड जस्तो भएर हिँडेको छ केपी ओली। केपी ओली गलेको गाँड जस्तो भएर हिँडेको छ,
सही हो।
होइन भाइ? कुरो बुझ्यो। अब म त राजनीतिक भाषण गर्ने मान्छे होइन, म त जस्तो दिएको त्यस्तै भन्ने।
अर्ग्यानिक हो नि दाइ।
प्रचण्ड अस्तिको दिन त्यहाँ देखेको थिएँ उता उदयपुरतिर, छोरीसँग मर्निङ वाक गर्दै थिएँ राम्रै, कता हिँडेको अरे भन्दा देश बनाउन हिँडेको अरे अहिले उदयपुरतिर। उत्पात नि हो, उत्पात तेरीमा टोक्ने जम्मै कुरा सकेर हेर्नुहोस् त। अनि तिनै निशान सुब्बा, तिनै मुकेश मुख, तिनै एक दुईजना लठेत कुद्दा छन् अघि पछि फोटो खिच्दै। उत्पात छ बाउ छोरीको मर्निङ वाक। यता केपी ओली गर्दै थिए, सामन्तहरूले तपाईँको किसानका घर जग्गा जमिन लुट्दै थिए, किसानका छोरीहरू सर्वहारा वर्ग र भुइँ मान्छेका छोरी चेलीहरू लिएर गएर बङ्गलामा चाहिँ बलात्कार गर्ने, रक्सी खाने होइन, तिनीहरूलाई नाङ्गो पार्ने र तिनीहरूका घर जग्गा जमिन लुट्ने काम हुँदै थियो। र अब हुँदैन भनेर लेनिनले अक्टोबर क्रान्ति सुरु गरेको थियो। त्यही क्रान्तिलाई अक्टोबर क्रान्ति भन्छ। त्यही क्रान्तिले तपाईँको लेनिनको अक्टोबर क्रान्तिले नै रुसलाई स्थापित गरेको, त्यही होइन कुरो, हामीले बुझेको त्यही हो। भनेपछि आज हामीले गणतन्त्र ल्यायौँ, अब हामीले कसलाई राजालाई त धक्कु लाउने कुरो भएन नि। हिजो राजाले फटाइ गरे भनेर हामीले राजालाई 46 सालमा प्रजातन्त्र खोज्यौँ, त्यस पछाडि प्रजातन्त्र भइसकेपछि प्रजातन्त्रले पनि पुगेन भनेर गणतन्त्र ल्याइयो, राजालाई त खेद्यौँ। अब राजालाई हामीले भन्ने ठाउँै छैन। अब हामीले नै गल्ती गऱ्यौँ, यिनीहरूलाई भोट हाल्यौँ पटक पटक, हाम्रै भोटमाथि यिनीहरूले के गरे भनेदेखि राज गरे। यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा विश्वास के दिलाउन चाहन्छु भने, मणिरामजी पनि पाकेर आउनुभएको छ। म त अब कति हो कति त्यो मेरो त कुरै छोडिदिनुहोस्। उहाँले गुल्मीबाट दुईजना महिला जङ्गल पस्दै जङ्गलमा लुक्दै गर्दा भन्नुभयो, यो अभियान सुरु गरेको। मैले त 3जना चेली मेरो गाउँमा झुनिएर एउटै रुखको हाँगामा 3जना चेली झुनिएर मरेको लघुवित्त र सहकारीको कारणले एउटा थियो। अर्को प्रेम आचार्यले शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्नु पर्यो संसद भवन अगाडि। एउटा नेपालीको छोराले 35-36 वर्षको मान्छेले म गरी खान्छु यो देशमा, म केही गर्छु भन्दाखेरि शरीरमा पेट्रोल खनाएर आगो लगाएर मर्नु पर्यो। अर्को मैले मेरो छोरी यो देशमा पढाउन पाइनँ, मैले मेरो छोरी रुँदै बिदा गरेको छु। र मैले के भनेको छु भन्दाखेरि यो व्यवस्था परिवर्तन नगरिन्जेलसम्म म मर्नेवाला छैन र मेरो श्री सम्पत्ति जम्मै म सक्छु, तर यो व्यवस्था परिवर्तन गर्छु। यो केपी ओलीहरूलाई पनि हेक्का होस्। उहाँले त नाम लिनु हुँदो रहेछ, डराउनु हुँदो रहेछ कि क्या हो अलिक।
सही हो दाइ।
मेरो त सिधै च्यालेन्ज छ केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउपा, आर्जु देउपालाई मेरो सिधै च्यालेन्ज छ। तिमीहरूसँग कहाँ खेल्ने हो खेलौँ, रिङ कोरेर खेलौँ, रिङ कोरेर खेलौँ नेपाली जनता नेपाली नागरिकको लागि।
सही हो दाइ।
मैले भने नि तिमीले झुन्ड्याउँछौ भने यहाँ हेर्नुहोस् त, ल यो स्थितिका मान्छे यहाँ आउँदैछन् हेर्नुहोस्।
ल हेर्नुहोस् है भाइ, त्यो पर खरीको बोर्ड छ नि, कहाँ अरे यहाँ परतिर सिफल होइन, सिफलमा पनि अर्को यहाँ छ नि हौ, होइन यो झुनियाको टेकुमा सुखराज शास्त्रीहरूलाई झुनियाको खडीको बोर्ड छ। त्यो बोर्डमा 1000 पल्ट झुनिन तयार छ दुर्गा प्रसाई। म केपी ओलीलाई भन्छु 1000 पल्ट झुनिन तयार छ, तर तिमीहरूले के मलाई झुन्याऊ कि तिमीहरू आफू तयारी हालतमा बस त्यहाँ झुनिनलाई, त्यहाँ झुनिनलाई नेपाली नागरिकले बङ्गलादेशको जस्तो भाग्न दिनेवाला छैनन्, किनभने इन्डियाले तिमीहरूलाई रेस्क्यु गर्नेवाला छैन।
सही हो दाइ। सही हो।
त्यसले गर्दाखेरि आज यस्तो महिलाहरू जो आज घर बार बिन बनाएको छ, कसैको श्रीमान छैन घरमा, कसैको छोराछोरी छोरा छैन, कसैको छोरी छैन। अब दसैँ आयो है, 1 किलो मासु किनेर खाने पैसा छैन, जाडो आउँछ एउटा स्वेटर फेर्ने पैसा छैन, फाट्या साडी फाट्या चोली लगाएर नाकको फुली बेचेर यहाँ आएका छन् हौ, मेरो 2000मा बेचे भनेर मसँग आएर रुन्छ। यहाँ एकजना महिला आउनुभयो, यहाँ अब यस्तो छ, यहाँ आएको हो यो। अब केपी ओली के भन्छन् भने यहाँ बिरामी हो तपाईँ, केपी ओलीले 400वटा हस्पिटल बनाएर खिच्दै थियो, केमा भन्दाखेरि कम्प्युटरमा होइन, तपाईँहरूले खिचेको होइन फोटो, बिरामी यहाँ आइरहेछन् तातो पानी खान भनेर। ल हेर्नुहोस् है चेलीबेटी हो। अब यो बिरामीलाई यहाँ हेरेर यहाँ उहाँको लागि उद्धार गरेर अहिले पशुपति आर्यघाटमा बेवारिसे लासहरूको यत्रो सरकार छ, त्यो एउटा लास जलाएको 4000 कि 5000 लिँदो रहेछ, त्यो सरकारले गर्दैन। म गएर पैसा बुझाएर अहिले 10वटा शव, 10वटा छैन, 10वटा शवको कात्रो किन्न लगाएँ अघि, सबै गरेर त्यहाँ गएर मैले दाह संस्कार गर्नु छ, तिनीहरूलाई काठबत्ती दिनु छ। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि यो दिन दिनको पीडा हो क्या मलाई। म कहाँ घरमा आउने, म यहाँ आउँछु यही पीडा आउँछ नेपालीहरूको, झापा जान्छु यही पीडा आउँछ, कहीँ भाषण गर्न गयो कहीँ कार्यक्रममा गयो त्यहीँ रोगी बिरामी आउँछ। अनि त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने अब यो त्यो ऊ नभनिकन म यहाँ हाम्रो लुजा बहिनीलाई पनि भन्छु,
ओ my
झापाकै हाम्रो झापाकै हुन् लुजा बहिनी। यहाँ मलाई अघि भन्नुभयो उहाँले मलाई मुख छाड्नु भएको रहेछ, मलाई थाहा छैन फेरि। मैले मुख छाडेँ भन्नुभयो, मैले मुख छाडेको छैन नि तपाईँलाई, छाडेँ छाडिनँ, म चिन्दा पनि चिन्दिनँ थिएँ। कहिले कहिले मैले मणिरामजीलाई चाहिँ हौ मणिरामजी यस्तो है भनेर भने, त्यति मात्रै हो। तर उहाँको पनि उद्देश्य तपाईँहरूको ऋण मिना गराउने हो, तपाईँहरूको अनुहारमा खुसी ल्याउने हो, मेरो पनि उद्देश्य त्यही हो भने हामी किन लडाइँ गर्ने? तपाईँहरूको सबै कुरा व्यवस्था परिवर्तन गरौँ, व्यवस्था परिवर्तन गरेपछि तपाईँहरूको ऋण मिना गर्ने। अब लगभग लगभग अन्त्य अन्त्य स्थिति छ, तपाईँहरूले सुख र शान्तिका सास फेर्न पाउनुहुन्छ। यो व्यवस्था परिवर्तन गरौँ, त्यो ठाउँमा हामीलाई पुर्याउने, हामीलाई सहयोग गर्ने काम गर्नुहोस्। तपाईँहरूका सपना पुरा गर्ने काम दुर्गा प्रसाई मणिराम ज्ञवालीहरूले गर्छ। त्यसमा तपाईँहरूले साथ दिनुपर्छ। बिचमा कोही पनि भड्केर कहीँ पनि नजाउँ। कसले कसका कुरा यहाँ हुन्छ नि, अब मणिरामजी मसँग आउनुभयो, दुर्गा प्रसाईले किन्यो भन्ने कुरा होला, त्यो होइन, त्यो केही पनि होइन, त्यो आउन सक्छ कुरा। फेरि भोलि गएर चाहिँ नि मणिराम ज्ञवाली उता गएर छुट्याउने कुरा गर्छन्, तपाईँहरू बिचमा त्यो आउन सक्छ होला, त्यसमा तपाईँहरू नलाग्नुहोस्, त्यसमा कोही पनि नलाग्नुहोस्। एक ढिक्का भएर मङ्सिर 7लाई, मङ्सिर 7 तपाईँले अर्जुन दृष्टि भन्छ नि, अर्जुनले तपाईँको तेलमा तल हेरेर माथि बाँड भड्काएको थियो नि, खालि अर्जुनले आँखा माछाको आँखा मात्रै हेरेको थियो, ती पखेटा माछाका अरू टाउको केही हेरे।
ज्यूले लास बेवारी लासको यसरी तिरिराख्नु भएको छ।
दाइ के को पैसा तिर्नुभयो?
यो चाहिँ दाह संस्कार थियो लासहरूको, बेवारिसी सबको, बेवारिसी लासको चाहिँ दाह संस्कार गर्नलाई पैसा दिएको, एउटा लासको चाहिँ 4000को दरले।
कतिवटा लास छ आज?
आज 7वटा
दर्शकवृन्दहरू यतिखेर देख्न सक्नुहुन्छ दुर्गा प्रसाईज्यू बेवारी लासको लागि।
लडिरहेको छ लासहरू। नमस्ते, के छ होला? सर्जरीको लागि के को पेसेन्टहरू खै?
सातवटा होइन, सातवटा मैले एक वर्ष यो जति छ नि गरिदिने भनेर भनिरहेको छु
दाइ अस्ति आएर आफैले गरिदिनु भयो
होइन।
मानवीय सेवा है, यसलाई निरन्तर हुन्छ। एक वर्ष होइन
होइन, म त निरन्तर गर्छु, एक वर्ष होइन निरन्तर गर्छु भनेको।
तपाईँले न्युजै हेर्नुहुन्न क्या, दाइले निरन्तर गर्नुभएको छ त बिरामीदेखि सबैलाई।
गरिदिँदै गर्नुभएको गर्दै आउनु भएको छ। अस्तिको तलको चाहिँ त्यो 30,000 त्यो उसको यताउतिको बाँकी रहेको यहाँ 28।
कतिवटा चाहियो? 28,000, 28,000 देऊ।
मान्छे
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर दुर्गा प्रसाईज्यूले लास बेवारी लासको यसरी
त्यो लानु न।
दाइ के को पैसा तिर्नुभयो?
तिरिराख्नु भएको छ।
यो चाहिँ दाह संस्कार थियो लासहरूको, बेवारिसे सबको, बेवारिसे लासको चाहिँ दाह संस्कार गर्नलाई पैसा दिएको।
व्यवहारिक सेवा
एउटा लासको चाहिँ 4000को दरले।
कतिवटा लास छ आज?
आज 7वटा।
यो आज सातवटा।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाई फेरि आज बेवारिसे
यो कहाँ राख्ने हो? यो आफैले राख्नु पर्यो होइन?
यो होइन, मैले उहाँलाई
लासको पशुपति विद्युतीय शवदाह गृहमा
यो राखिराखे अस्तिको पनि छ है।
त्यो सबै हामीले रेकर्ड राख्नुपर्छ।
ल्याउनु भएको छ। हामी तपाईलाई उहाँले आज चाहिँ
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यसरी तपाईँको उपचार मात्र होइन कि यसरी बेवारी लासलाई पनि दुर्गा प्रसाईज्यूले निरन्तर सेवा नै धर्म हो भन्दै उहाँले देख्न सक्नुहुन्छ।
तपाईँहरूले पनि हाम्रो छुट्टै रेकर्ड राखिदिनु होला। के अरे हामीले सबै ब्याङ्क हामीले गर्ने भएको छौँ, एक वर्षको कति सबै रेकर्ड राख्नु।
यसरी तपाईँको बिरामीलाई मात्रै उपचार गरेर होइन कि तपाईँको देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यसरी बेवारी लासलाई पनि
कहाँ तिर्नु पर्यो? खोइ त्यो कात्रोको पैसा पनि तिर्नु पर्यो।
देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ हामी पशुपतिमा छ। पशुपतिमा दुर्गा प्रसाईज्यूले बेवारी लासलाई जलाउनलाई पनि पैसा तिर्नुपर्ने अवस्था छ देशमा, र सरकारले नगरेर दुर्गा प्रसाईज्यूले बिरामीदेखि
यतै बोलाउन।
सातवटा शवको लागि कात्रो पनि
होइन, यहाँ अफिसै हो नि।
कात्रो
आफै
कात्रोको लागि पनि उहाँ लाग्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
दुर्गा दाईको यस्तो होला दुर्गा दाई भने होइन, कति हेर त
कति पैसा रहेछ?
विद्युतीय शवदाह गृहको लागि पनि
ए 6010 रुपियाँ।
भाइ, अस्ति त्यो के अरे पिताम्बर
6000। सबै कात्रोहरू जम्मैको पैसा आयो होइन?
कात्रोको 6010 रुपियाँ।
पिताम्बर र अहिलेको नयाँको गरेर यो अस्तिको थियो अलिकति खटहरू चाहिँ छ, खट चाहिन्छ
ए
6000 ल्याउ न।
नि, फेरि बाँसको खट पनि बेग्लै चाहिन्छ।
ल यो 6000 रुपियाँ है, यो कात्रोको पैसा यो।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यसरी
भाइ आउनुहुन्छ होला, मगन आइदिनु।
त्यो पनि यतै राखौँ।
ल भाइ होइन,
यतिखेर पशुपतिको दृश्य देख्न सक्नुहुन्छ दर्शकबिनहरू। सक्दो
खोइ हाम्रो साथीहरूको आज खोइ माला खोइ कहाँ छ?
आफ्नो विचार धर्म राख्नु, आफ्नो विचार राख्नुहोला कुन ठाउँबाट हेर्नुहुन्छ।
खोइ माला ल्याउनु त,
मलाई
यतिखेर देख्न सक्नुहुन्छ देशको बिरामीदेखि तपाईँको क्यान्सर पीडितदेखि किडनी खराबदेखि तपाईँको हुँदा हुँदा बेवारिस लासलाई पनि उहाँले देख्न सक्नुहुन्छ दर्शकबिनहरू। दुर्गा प्रसाईज्यूले यसरी सातवटा लासलाई
यो लास्टलाई
देख्न सक्नुहुन्छ दर्शकबिनहरू। सक्दो सेयर सब्सक्राइब र कुन ठाउँबाट हेर्नु भएको छ आफ्नो विचार धारणा राख्नु होला। दुर्गा प्रसाईज्यूले देशको पीडित दुखीहरूको गरिबको लागि नभएर पनि तपाईँको लासहरूलाई समेत अहिले यसरी तपाईँको दाह संस्कार गर्नु परेको छ।
फेरि आज व्यापारी विदाईको लागि पशुपति आरेघाटमा आइपुग्नु भएको छ र अन्तिम जल उहाँले चाहिँ चढाइरहनु।
नेपाल सरकार के हेरिरहेको छ अब यो त तपाईँहरूले कमेन्ट लेख्नु होला, देख्न सक्नुहुन्छ दर्शकबिनहरू।
राज्य नै छैन जस्तो लागेको थियो। दुर्गा दाई आएपछि नि व्यवहारिक लासहरूले पनि राज्य छ है भनेर चाहिँ लासहरूले पनि बिचरा यो मरेका आत्माहरू
दाइ दुई शब्द यता बोलिदिनु त मेरो दाइ,
विनोदजी यता बोल्नु।
दाइ दुई शब्द बोलिदिनु।
होइन।
हजुर
म त के बोल्ने र, म त स्पिचलेस हो।
दुर्गा दाइले
12 वर्षदेखि लगातार एक्लो अनवरत गर्दै आएको दाइ आउनु भएको छ। दाइ चाहिँ अब हाम्रो लागि चाहिँ सबै व्यवहारिक लासको लागि चाहिँ एउटा भगवान् बनेर
ठिक छ।
धुप ल्याउँछ कहाँ छ धुप?
आउनु भएको है। म भन्छु नि जहिले पनि,
हजुर हजुर
यसो ल्याउनु त म्याडम।
यी सबै यी मर्ने लासहरू छन् नि, यी मैले देखिरहेका हुन् क्या।
हजुर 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 दाइ
किनकि 12 वर्षदेखि सडकमा यस्ता व्यवहारिक चाहिँ खान नपाएका भोका गरिब आफन्त नभएकाहरूको कुन गल्लीको कुन कुनाको कुन सडकमा कुन पेटीमा सुत्छन् भन्ने मलाई थाहा छ है, मलाई एकदम थाहा छ।
हजुर दाइ, हजुर
तर यिनीहरूले पनि भनौँ न केपी ओली प्रधानमन्त्री भए, अब त केपी बा प्रधानमन्त्री भए, अब हामीलाई के गर्लान्, हाम्रो लागि नि के बोल्दैलान् भन्थे, यिनीहरू नै हुन् होइन।
हजुर
त्यसपछिबाट शेरबहादुर देउवा भए, त्यसपछिबाट प्रचण्ड भए, त्यसपछिबाट को को आए, त्यसपछिबाट नयाँ नयाँ अभियन्ताहरू चाहिँ भनौँ न के अरे मन्त्री त प्रधानमन्त्री हुँदै आयो नि त। सबैको आश गर्थे यिनीहरूले, सबैको अब त फलानु आएछ, फलानु गृहमन्त्री आएछ, फलानु मन्त्री भएछ, यी बिचरा सडकमा बसेर मागेर अब त विनय दाई अब त हाम्रो पनि दिन आउला है भनेर भन्थे बिचरा यिनीहरू।
हजुर हजुर
तर यिनीहरूको लागि बोलिदिने गरिदिने को पनि भएन। मरेको बेलामा अन्तिम दाह संस्कार दिनलाई दुर्गा दाई आयो।
दुर्गा प्रसाईज्यू। हजुर
ल सबैको लागि त रहेछन् नि दुर्गा दाई होइन, सबैको लागि जो एउटा चाहिँ एउटा मरेका व्यक्तिहरू यी आश गर्थ्यो भने यी भर्खर 5-7 महिना अगाडि बितेका हुन् होइन।
हजुर
यिनीहरूले केपी ओली भोगे, यहाँ नयाँ नयाँ गृहमन्त्रीहरू भोगे, पुराना गृहमन्त्री भोगे, प्रचण्ड भोगे, केपी ओली भोगे, सबै भोगे नि, सबैको पालो।
होइन, यो यहाँको स्थिति हेर्दाखेरि नि के देखियो भन्दाखेरि नि मान्छेको भ्यालु नै रहन्छ, मान्छे त केही रहन्छ जस्तो देखियो क्या।
आज मलामी चाहिँ दुर्गा प्रसाई आइदिनु
खोइ परिवार, समाज, धर्म, संस्कृति, नेता, गार्जेन, देशको खोइ को भयो त?
हजुर दाइ,
खोइ त यिनीहरूका छोराछोरी,
कोही छैनन्। कतिलाई बोलाएँ दाइ मैले, कतिलाई बोलाएँ, कस्ता कस्ता व्यक्तिहरूलाई, एकपटक आइदिनुहोस् न मेयर साहब, एकपटक आइदिनुहोस् न तपाईँ मन्त्रीज्यू, एकपटक आइदिनुहोस् न।
यिनीहरूका छोराछोरी खोइ, खोइ मेयर, खोइ यिनीहरूको लागि मेयर बोल्नुपर्ने नि खोइ।
अन्तिम
अगाडि जानु भएन होइन, ब्ल्याक ग्रुप हो, लाउन नजानेपछि यस्तै हो। ल जाउँ।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यसरी तपाईँको लासलाई यसो साथ दिएर अहिले भइरहेछ, देख्न सक्नुहुन्छ आर्यघाटमा।
आर्यघाट चाहिँ अन्तिम
तपाईँ मर्नुभयो, मलमको
यहाँबाट खिच्नु पऱ्यो नि
भित्र पाइँदैन क्यामेरा है।
हो। दर्शकबिनहरू यतिखेर देख्न सक्नुहुन्छ बेभारी लासहरू दुर्गा प्रसाईज्यूले दाह संस्कार गर्न लाग्नु भएको छ।